आजभोलि धेरैजसो मानिसहरूलाई के छ तपाईको खबर भनेर प्रश्न गर्दा आउने उत्तर भनेको के हुनु बेहालै छ, जीवनमा केही प्रगति गर्न सकिएन भन्ने हो। धेरैजसो मानिसहरू आफ्नो तुलना अरूसँग गरेर आफूलाई असफल हो भन्ने ठान्छन्। आफूसँगैको साथीहरू अमेरिका, युरोप, अस्ट्रेलिया, जापान गएर धेरै पैसा कमाइसके, ठुला ठुला घर बनाइसके, गाडी किनिसके, म भने जस्ताको त्यस्तै छु भन्ने गुनासो धेरैमा रहन्छ। सफलता के हो भन्ने परिभाषा आफैमा गाह्रो प्रश्न हो। त्यसैगरी सफलताको परिभाषा व्यक्ति अनुसार फरक फरक पर्छ। कसैले घर बनाएर, पैसा कमाएर, राम्री श्रीमती विवाह गरेर, देश विदेश भ्रमण गरेर आफूलाई सफल ठान्छन् भने कसैले धेरै पढेर राम्रो ज्ञान हासिल गरेर आफूलाई सफल ठान्छन्। कतिपय व्यक्तिहरू डाक्टर, पाइलट, इन्जिनियर वा शिक्षकलाई सफल ठान्छन्। यो व्यक्ति अनुसार फरक भए तापनि सकारात्मक परिवर्तन सबैको जीवनमा आएको हुन्छ। अरूको जीवनमा भएको घटनाहरूसँग तुलना गरेर आफूलाई सफल होइन भन्नु चाहिँ मूर्खता हो। सफलता भनेको व्यक्तिको जीवनमा आउने सकारात्मक परिवर्तन हो। यसलाई सानो अथवा ठुलो भन्नुभन्दा पनि तपाई आफू कुन ठाउँबाट आउनुभयो र कहाँसम्म पुग्नुभयो त्यसमा भर पर्छ। साँच्चीकै भन्ने हो भने तपाई शारीरिक एवं मानसिक रूपमा स्वस्थ रहनु साथै सामान्य आवश्यकताहरू पुरा हुनु पनि सफलता नै हो। के फरक छ त सफलता र खुसीमा? संसारको हर कोही व्यक्ति मेहनतबाट सफल हुन त सक्छन्, तर हर कोही व्यक्ति खुसी भने हुन सक्दैनन्। हामीले सुन्दै पनि आएका छौँ कति धेरै सफल व्यक्तिहरूले पनि आत्महत्या गरेको हो। सफलताबाट खुसी आउँछ नआउने होइन, तर त्यो क्षणिक हुन्छ। वास्तवमा खुसी त भित्री मनबाट गरिने अभ्यास हो। जीवनमा जे छ त्यसैमा रमाउने, अरूको प्रगतिमा रमाउने र अरूले गरेको प्रगतिमा जेलस नहुने क्रियाकलाप गर्नाले खुसी हुन सकिन्छ। रिस, घमण्ड, डाहा, अहंकार, तुलना यस्ता कुराहरू जीवनमा हटाउन सके हामी सबै खुसी हुन सक्छौँ। आजको यो बढ्दो प्रतिस्पर्धाको समयमा हामी सानो सानो कुरामा खुसी हुन बिर्सन्छौँ, तर धेरै यस्ता कुराहरू छन् जुन साना भए पनि हामीलाई अत्यन्तै धेरै खुसी दिने खालको छन्। त्यस्ता कुरामा हामीले फोकस गर्नुपर्छ। एकदमै ठुलो सफलता हासिल गरेपछि मात्रै खुसी हुन्छु भनेर कहिल्यै नसोचौँ। विशेष गरी हामी सबैजना साना साना उपलब्धिहरूमा पनि खुसी हुन सिक्नुपर्छ। यस्तै सकारात्मक सन्देश बोकेको भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैको जीवन शुभ रहोस्। धन्यवाद।